निजी क्षेत्र उत्साहित हुनु भनेको कस्तो भने केही कुरा राम्रा पनि छन्, त्यो भएकोले अब राम्रोलाई त राम्रो भनेर जानुपर्छ, त पर्याप्त छैन। फेरि पनि जे चाहिँ के भन्छ बजेटमा समेटिनु पर्थ्यो त्यो अब एउटा त मुलुकको आर्थिक अवस्थाले पनि अब त्यो सङ्कुचित हुनुपर्ने बाध्यता हुन्छ। फेरि पनि निजी क्षेत्रले खोज्ने चिज चाहिँ के हो भने पैसा होइन कि नीति हो, आवश्यक ऐन कानुन हो। त्यसमा त राज्यको पैसा लाग्दैन भने त्यसबाट राज्यले दुईटा चिज मात्रै खोज्नुपर्छ।
लाग्दैन।
एउटा त्यसले व्यापक रूपमा रोजगारी सिर्जना होस्, एउटा भनेको अर्थतन्त्रलाई टेवा पुगाओस् भनौँ न, चलाए बनाउनु र चाहिँ राजस्व सङ्कलनमा मद्दत पुगोस्।
चलायमान बनाउन मद्दत।
यो दुईटा कुरा मात्रै हो त्यो राज्यले हेर्ने। र तेस्रो कुरो भने अब चाहिँ के भन्छ प्रतिबन्धित कामहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ जोगिनुपर्ने या चाहिँ के भन्छ गर्नु नहुने गैर कानुनी कामहरू त्यसको लिस्टिङ गरेर यो बाहेकका सबै काम गरेर जाँदा भयो। अब किन उत्साहित छ भने दुई चारवटा उदाहरण दिन्छु। जस्तो कोल्ड स्टोरमा भ्याट हटाउने काम गरेको छ। सानसानो कुराहरूलाई नि हेर्नुपर्छ। नेपाली उत्पादनहरूलाई विदेशमा शाखा खोलेर गर्नु सक्ने, मतलब शाखा स्थापना गर्न सक्ने वातावरण बनिएको छ, मतलब बजेटमा त्यो आएको छ। जस्तो कि अब कुनै वस्तु, जस्तो म नेपाल कत्था उद्योग सङ्घको पनि अध्यक्ष छु।
ए हजुर,
अब त्यो उत्पादित 100% चाहिँ निर्यातजन्य वस्तु हो।
ए हजुर,
100% स्वदेशी कच्चा पदार्थबाट उत्पादन भएको फिनिस प्रडक्ट भने निर्यात गरिन्छ 100% भनेपछि त्यो चिजले जहाँ बजार छ त्यहाँ नेपालको उद्योगको शाखा खोलेर त्यहाँ मार्केटिङ गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू पनि समेटिएका छन्, त्यसलाई चाहिँ सकारात्मक हो भनेर लिएको हो। त्यसले गर्दाखेरि जस्तो जुन मुलुकमा जे चिज छ त्यो देशले त्यही बेच्ने हो कि, जस्तो खाडी मुलुकमा तेलको चाहिँ कुवाहरू छ भनौँ न, भण्डारण छ, त्यहाँ प्रशोधन गरेर चाहिँ के भन्छ तेल निर्यात गर्छ भने जस्तै हाम्रो चाहिँ मुलुक एउटा त भूपरिवेष्टित छ, अर्को पहाडै पहाड र चाहिँ के भन्छ नदी नालाहरू, एउटा त जलस्रोतको अब विश्वकै दोस्रो धनी देश भनिन्छ, खोला नाला थुप्रै छन् भने खानीबाट उत्पादित हुने भनौँ न ढुङ्गा बालुवा अरू परेन, कोशीकै चाहिँ के भन्छ लेभल हाई भइसकेको छ बालुवा थुप्रिएर।
भण्डारण छ।
अब भारत बङ्गलादेश लगायतका देशहरूमा ढुङ्गा र बालुवाको आवश्यकता छ, हाम्रो मुलुकमा पर्याप्त छ भने त्यसलाई व्यवस्थित गरेर त्यसबाट चाहिँ देशले चाहिँ ठुलो चाहिँ निर्यात गरेर विदेशी मुद्रा भित्र्याउन सक्छ। त्यो चिजलाई अब कार्यान्वयनमा कसरी आउँछ हेर्न बाँकी छ। ती चिजलाई नै सम्बोधन गर्न प्रयास गरे देखिन्छ बजेटले। भनेपछि राम्रो कुरालाई चाहिँ राम्रो भन्नुपर्छ। अब निजी क्षेत्र भने त ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुपर्ने नै वर्ग हो नि। हामीलाई त कुनै राजनीतिसँग कुनै चासो रहेन। नितान्त चाहिँ के भन्छ मुलुक आर्थिक रूपले सम्पन्न हुन र मुलुकभित्र रोजगारी सिर्जना हुने र काम गर्ने वातावरण बन्नुपर्छ। देश विकास गर्ने भनेको सरकारले मात्रै गरिदिने होइन, सबै नागरिकको पनि केही न केही दायित्व त हुन्छ, आफ्नो ठाउँबाट गर्नुपर्ने कुरो गर्नुपर्छ। त्यसले गर्दा केही राम्रा छन्, अब कार्यान्वयनमा चाहिँ शङ्का छ।
किनभने विगतका पनि केही राम्रा कुराहरू कार्यान्वयन हुन सकेका छैनन्। अब यस्तो छ हेर्नुहोस्, अब नराम्रो भन्दा केही ग्रोथ छ, तर जस्तो आजभन्दा 4-5 वर्ष अगाडि हुने गरेको वार्षिक ग्रोथ थियो 15 देखि 17% हिसाबमा वार्षिक ग्रोथ हुने गर्थ्यो।
हजुर
एलपिजीको खपतमा आयात बढ्थ्यो भनौँ न, बढ्ने गर्थ्यो।
हजुर हजुर।
तर अहिले यो विगत 3-4 वर्षदेखि हेर्ने हो भने त्यो ग्रोथ चाहिँ घटेर 4% 5%मा खुम्चिया छ।
ए हजुर।
भनेपछि समग्रमा भन्नुपर्दाखेरि राम्रो छैन भनेर भन्नुपर्छ। त्यसका कारणहरू थुप्रै होलान्। एउटा त अब युवा जनशक्ति विदेश पलायन हुने ठुलो मात्रामा हुने गरेका छ। त्यसले गर्दाखेरि चौतर्फी भनौँ न त्यो 20देखि 40 वर्षको उमेर समूहले नै होटल रेस्टुरेन्टमा बढी जाने खाने त्यही उमेर समूह त्यो वर्ग हुन्थ्यो।
त्यो वर्ग बढी।
अर्को कुरो कपडा पनि धेरै, पाइन्ट पनि धेरै खपाउने त्यही वर्ग हुन्छ, जुत्ता धेरै फटाउने त्यही हुन्छ भनेर चेन इफेक्ट पर्छ कि।
हजुर।
त्यसले गर्दाखेरि अब एउटा कारण त्यो पनि होला। एउटा चाहिँ अब आर्थिक अवस्था अलिकति मुलुकको खस्केको अवस्थाले गर्दा मान्छेले जुन ढङ्गले पहिला पहिला चाहिँ चाहे त्यो घरमै खाना पाक्दा नि धेरै परिकार पाक्थ्यो होला, होटल रेस्टुरेन्ट पार्टी प्यालेसहरू यी बढी चल्थ्यो होला भनौँ न, विभिन्न खालका फङ्सनहरू बढी हुने गर्थ्यो होला, त्यसमा अलिकति कमी आएको होला, त्यसले खपत घटाएको होला। यी कारणहरू यावत कारणहरू छन्। तर अरू सेक्टर हेरेर त फेरि पनि राम्रै छ भन्नुपर्छ। केही भए नि ग्रोथ छ, घटिया छैन। जस्तो पेट्रोलियमै सेक्टरमा डिजलहरूको खपत भत्तै घटिया छ भनेपछि त्यसको रेसियोमा एलपिजी चाहिँ घटेकै चाहिँ छैन, तर जति बढ्नुपर्ने त्यो प्रतिशतको आधारमा बढे अवस्था चाहिँ छैन। केही हदसम्म त्यो पनि हुनसक्छ। जस्तो काठमाडौँ उपत्यकाकै हकमा भन्नुपर्दा जाडो महिनामा लोड सेडिङ हुँदा पानी तताउनलाई गिजरमा ग्यास प्रयोग गरिन्थ्यो।
गरिन्थ्यो। अब अहिले
बिजुली भएपछि ग्यासको आवश्यकता भएन, एउटा त्यो रिजन केही हदसम्म त्यो पनि होला।
हजुर।
तर त्यति मात्रै कारण चाहिँ होइन भन्ने हाम्रो बुझाइ हो।
ए हजुर।
किनभने काठमाडौँ उपत्यकाभित्र मात्रै घट्या, तराईतिर त तातो पानीले नुहाउनु पर्दैन भनौँ न, गिजरमा ग्यास गिजर चलाउनु पर्ने।
हजुर।
अब कुनै शीतलहर परेको बेला कुनै हप्ता 10 दिन भयो भने अलग कुरा हो, नभए तातो पानीले नुहाउनु पर्ने अवस्था हुँदैन भनौँ न। ट्युबवेलको पानी फेरि जाडोमा नै तातो भएर आउँछ। त्यसले गर्दा त्यो मात्रै कारण होइन, मेन कारण भने चाहिँ यो विदेश पलायनको एउटा प्रमुख कारण हो, चुनौती हो भन्ने लाग्छ। र अरू सानातिना कारणहरू पनि जोडिया होलान्, त्यो ग्रोथ घट्नुको पछाडि ती सब कारण होला। हो, एउटा यस्तो हो, अहिलेसम्म वैकल्पिक ऊर्जाको प्रभावबाट एलपिजीमा त्यस्तो ठुलो चाहिँ के भन्छ इम्प्याक्ट पर्या भन्ने लाग्दैन। त्यो देशको लागि त हेर्नुहोस्, अब सबैभन्दा राम्रो आफ्नै देशको बिजुली यत्रो चाहिँ के भन्छ जलस्रोतको दोस्रो धनी देश, व्यापक रूपमा विद्युत उत्पादन गरेर एलपिजीलाई प्रतिस्थापनै गर्न सके राम्रो, तर त्यो तयारी चाहिँ के भन्छ छैन। त्यसको लागि थुप्रै कुराहरू गर्नुपर्ने हुन्छ भनौँ न। अहिले भइरहेको ट्रान्समिसन लाइनको क्षमता बढाउनु पर्ने हुन्छ, ट्रान्सफर्मरको क्षमता बढाउनु पर्ने हुन्छ, हरेक घरका वायरिङ अब हिजोको अवस्था बनेका घरहरूमा भने त तपाईँको उही बल्ब बाल्ने उज्यालो बनाउनलाई मात्रै गरे हुन्छ। त्यो चाहिँ सबै विद्युतीय माध्यमबाट खाना पकाउनेदेखि लिएर यावत घरको चाहिँ दैनिकी चल्ने कुरोमा त त्यो कन्सेप्टमा त हिजो वायरिङ त्यो पूर्वाधार बनेकै छैन। भनेपछि त्यसको लागि टाइम लाग्छ।
आज राज्यले नीति बनायो भने त्यो 8-10 वर्ष त्यो सम्पूर्ण तयारी पुरा गर्नलाई लाग्छ। त्यो पछाडि चाहिँ के भन्छ, एउटा सामान्य कस्ट लिएर विद्युत व्यापक रूपमा उत्पादन गरेर सामान्य कस्ट लिएर चाहिँ एलपिजीलाई प्रतिस्थापन गर्न सक्छ। जस्तो उदाहरणको लागि भुटानले गरेको छ, सानो देश छ, तर त्यो देशलाई नै 7 वर्ष लाग्यो सम्पूर्ण तयारी पुरा गरेर विकल्प दिनलाई।
त्यसको विकल्प दिनलाई
भनेपछि अब देशको लागि एकदमै चाहिँ के भन्छ त्यो गर्नै पर्ने कुरो हो। भनौँ व्यापार घाटा कम गर्नलाई पनि आवश्यक छ, आफ्नो उत्पादन खपत बढाउनलाई पनि आवश्यक छ। भनेपछि तर त्यसको तयारीको लागि राज्य अहिले त्यो नीतिमा पुगेकै छैन। भनेपछि त्यो नीति अवलम्बन गरेर त्यसका ऐन कानुन सारा कुरो चाहिँ तर्जुमा गरिसकेपछि पनि 8-10 वर्षको समय लाग्छ।
लाग्छ।
भनेपछि त्यो प्रवेशै गरेका छैन भनेपछि त्यसको ठुलो चाहिँ के भन्छ इम्प्याक्ट अहिले नै परिहाल्यो भन्ने लाग्दैन। बिग्रेको भनेको नै मैले अघि नै भने, राज्यले हामीले उठाएका नेपाल एलपी ग्यास उद्योग सङ्घले उठाएका समस्याहरू माग भने त्यो उद्योगभित्र त्यो व्यवसायभित्र भएका समस्याहरू चाहिँ सहजीकरणको निमित्त आवश्यक ऐन कानुन तर्जुमा, जस्तो तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, 19 बुँदेभित्रैको हामीले त्यहाँ कुनै निजी स्वार्थका कुरा छैनन् कि।
छैन छैन।
जस्तो 69 सालमा नै 2069 सालमा नै नेपाल सरकार र नेपाल एलपी ग्यास उद्योग सङ्घको बिचमा एउटा सम्झौता भएको थियो। त्यो के भने जनचेतना, जस्तो यहाँहरूका सञ्चार माध्यम मार्फत पनि धेरै सुनिने गर्छ नि, हामी त अपडेट छौँ। ग्यासको प्रयोग गर्दाखेरि हुने गल्ती कमजोरीबाट हरेक वर्ष देशभरिमा धनजनको ठुलो क्षति हुने गरेको छ। त्यो चिजलाई न्यूनीकरण अर्थात् जिरो नहोला, हाम्रो बुझाइ भनेको त्यो जनचेतना व्यापक रूपमा फैलाएर रेगुलर के त्यो वडा टोल टोलसम्म पुर्यायो, घर घरसम्म पुर्यायो भने प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सावधानी, ग्यास प्रयोग गर्दाखेरि भान्सामा खाना पकाइरहँदा या अरू कुनै प्रयोग गर्दाखेरि एलपिजी प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको बारेमा जनचेतनाको अभावबाट धेरै दुर्घटनाहरू हुने गरेका छ। त्यो शून्य गर्न 69 सालमा नेपाल सरकारको तर्फबाट अर्थात् नेपाल ओइल निगम भनौँ 75%, 25% चाहिँ नेपाल एलपी ग्यास उद्योग सङ्घले चाहिँ खर्च बेहोर्ने गरी यो निरन्तर रूपमा वडा तहसँग सबै समन्वय गरेर राज्यले चाहिँ के भन्छ स्थानीय निकायहरूसँग भनौँ न मन्त्रालय मार्फत स्थानीय निकायहरू, सामाजिक सङ्घ संस्थाहरू, उपभोक्तावादी सङ्घ संस्थाहरू, आमा समूह होला, टोल टोलमा टोल समूह,
टोल सुधार समिति हुन्छ।
टोल सुधार समिति होला, गाउँ गाउँमा वन समिति होला, वन जङ्गल जोगाउनु नि त मद्दत गरेका छन् नि। यी सबै वर्गलाई चाहिँ समन्वय गरेर त्यसरी निरन्तर गरौँ भनेर हामीले उठाइरहेको सम्झौता भएको पनि हालसम्म कार्यान्वयन भएको छैन। अर्को एउटा चाहिँ के भन्छ महत्त्वपूर्ण कुरो, नेपालमा आइरहेको एलपी ग्यासको गुणस्तर, क्वालिटी।
एक्ज्याक्ट।
इन्डियन आयलसँग हामी आयात गरिरहेछौँ। अब उसले जे दियो त्यो लिएर आएर चाहिँ के भन्छ हामी यहाँ चाहिँ के भन्छ मार्केटिङ गरिरहेछौँ, हरेक घरको भान्सासम्म पुगिरहेछ। भनेपछि त्यो हुनुपर्ने अन्तर, यो त नेपाल मात्रै चल्ने चिज होइन, अन्तर्राष्ट्रिय मापदण्डको गुणस्तर छ वा छैन आइरहेको भनेर चाहिँ के भन्छ जाँच चेक गर्ने ल्याब शुद्ध छैन नेपाल सरकारसँग, नेपाल ओइल निगमसँग।
होइन।
त्यो राख्नुपर्छ र चाहिँ त्यो गुणस्तरयुक्त आयो कि आएन, जस्तो कहिले कहिले स्लज आयो, पानी आयो ग्यासमा भनिन्छ नि, अब त्यो त्यहीँबाट आउने हो नि त, जे आयो नि हो त्यो ल्याब हुने हो भने त हरेक चाहिँ के भन्छ आयात भएको बुलेटबाट स्याम्पल लिएर जस्तो डिजेल पेट्रोलमा गरिन्छ, ल्याब छ, भनेपछि एलपिजी पनि त पेट्रोलियम प्रडक्टै हो र त्यो पानी आफैमा त्यसमा चाहिँ के भन्छ स्टोरेज गरेका ठाउँमा निस्किन्छ कि, मतलब त्यो ग्यासबाट पानी बन्छ, मतलब त्यो उसले बाफबाट पानी बन्छ।
बाफबाट पानी बन्ने
भनेपछि यस्ता चिजहरू राख्नु पर्यो भन्ने त नीति बनाएर गर्नु पर्यो भने न हो हामीले। यो के आम नागरिकको चासोको विषय होइन र? भनौँ न, सुरक्षासँग जोडिएको विषय भएकोले आम उपभोक्ताको विषय हो यो, आम नागरिकको विषय हो।
सुरक्षासँग जोडिएको विषय
हामी पनि त एउटा उद्योगी भए पनि उपभोक्ता पनि त हो नि। भनेपछि यस्ता कुराहरू चाहिँ के भन्छ ती 19 बुँदे अनि चुप लागे सम्झौता गर्छ, राज्य कार्यान्वयन गर्दैन। त्यही त यहाँ चाहिँ अघि सुरुमै पनि मैले भने नि, अब बजेट वक्तव्यमा आउँदा राम्रा कुराहरू आउँछ, कार्यान्वयन चाहिँ फितलो हुन्छ भनेपछि त्यो चिजले त फेरि समग्रमा चाहिँ मुलुकको लागि त हित गरेन हो। यस्तै विषयले पेन्डिङ हुने, सम्झौता यति दिनमा गरिसक्छु भने हुन्छ, अनि समझदारी सम्झौता गर्यो, कार्यान्वयन हुँदैन, अनि फेरि त्यही विषय अर्को वर्ष लिएर निस्किनुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। त्यसले गर्दा सधैँ विवाद हो कि भन्ने देखिन्छ, तर विषय पुरानो नै हुन्छ कि त्यो। अब यस्तो छ, अब सम्झौता नगर्दाखेरि पनि उपभोक्ता मारमा पर्ने चिन्ता होइन, अब गरेपछि अब चाहिँ यो कार्यान्वयनमा जान्छ भनेर विभिन्न ढङ्गले विश्वास दिलाइन्छ, तर फेरि त्यो कार्यान्वयनमा जान सक्दैन। समस्या नै यही हो। थुप्रै कुरा, अब कोही 3 महिनामा पुरा गर्ने, कोही चाहिँ 6 महिनामा गर्ने, कोही चाहिँ के भन्छ ती कार्यान्वयनमा ल्याउने, कोही कति दिनमा भन्ने लगातार चाहिँ सम्झौता भएको छन्। तर अहिले पनि त्यो के देखिरहेको छैन भने ती सम्झौता भएको कुरा केही पनि कार्यान्वयनमा बढेका छैनन्। जस्तो चाहिँ के भन्छ एलपी ग्यासको बाह्य ढुवानीमा टिडिएसको कुरा छ, जुन कुरो के अब हाम्रो मुलुकका ढुवानीका साधन छैन। एलपिजी ढुवानी गर्ने बुलेटहरू सबै भारतीय नम्बर प्लेटका इन्डियन गाडीहरू नै आउँछन् इन्डियन ट्रान्सपोर्टरबाट। अब उनीहरूले हाम्रो मुलुकमा हिँडेको जति न भन्सार बिन्दुदेखि उद्योगसम्मको टिडिएस हामीले तिरिराखेका हुन्छ। अब त्यो भारतीय भूमि अब यहाँ 500 किलोमिटर छ भने 2500 किलोमिटर भारतीय भूमिमा चलेको गाडीको त नेपालमा ट्याक्स तिर्दैन। अब त्यो भन्सारमा फेरि यसलाई पल्टी गरेर अरू मालवस्तु जस्तो अर्को नेपाली ट्रकमा हालेर ल्याउँ या ट्याङ्करमा हालौँ भन्ने चिज होइन। भनौँ न, यो चाहिँ के वस्तुको आकार प्रकार अनुसारको नीति नियम चाहिन्छ कि यहाँ एउटै बास्केटमा छ सबै। भनौँ न, बाह्य ढुवानीमा टिडिएस 5% लाग्ने भनेपछि 5% लाग्ने भनेर त त्यहाँबाट यहाँ ल्याउँदा हो नि, नेपालभित्रैको होइन। भनेपछि त्यो चिजलाई क्लियर गर्न त्यो एउटै टोकरीमा राखिदिएर हरेक वस्तु फरक छ नि त। जस्तो तपाईँको कुनै खाद्यान्न वस्तु ल्याइयो या अरू केही आयात भयो भने त त्यहाँ
भन्सारसम्म ल्यायो।
भन्सारसम्म अरू इन्डियन प्लेटको गाडीहरू ल्याउँछ, त्यो पछाडि नेपाली गाडीहरू ल्याउन सक्छ। अब यो तेल ग्यास भनेर त गर्न सक्दैन। अब तेल चाहिँ नेपाल सरकारले नै, आयल निगमले नै इम्पोर्ट गर्ने भयो, त्यसमा इस्यु भएन। तर एलपी ग्यास भने चाहिँ उद्योगीले रिफाइनेरीदेखि नै उद्योगीले भाडाका ट्याङ्कर खोजेर ल्याउनुपर्छ, बुलेट खोजेर। त्यसमा समस्या चाहिँ यस्ता थुप्रै 19वटा भने त्यो व्याख्या गर्नलाई फेरि 1 घन्टा लाग्छ। जस्तो कि खर्च क्यालकुलेसन गर्दाखेरि अब यहाँ चाहिँ नेपालको हालको कानुन चाहिँ के छ भने 20 वर्ष पुरा भएको गाडीहरूलाई विस्थापित गर्ने भन्ने नियम छ।
गर्ने भन्ने।
अब त्यही चिज चाहिँ भारतमा एलपी ग्यासको चाहिँ बुलेटहरूको आयु 10 वर्षभन्दा पछाडि चाहिँ के भन्छ त्यहाँ रिफाइनेरीमा छिर्नै दिँदैन।
ए हजुर,
भनौँ न, सुरक्षाको कारणले उनीहरूले त्यो 20 वर्ष के अरे 10 वर्षभन्दा पछिको पुरानो गाडीहरू चाहिँ उनीहरूले रिफाइनेरीमा सुरक्षाको कारणले प्रवेशै त्यो मतलब पुरै सफ्टवेयरमा हाले हुन्छ, त्यो अटोमेटिक गेटमा रोकिन्छ।
ए हजुर,
त्यहाँ त बिल बुक, रोड पर्मिट, जाँच पास, अब चाहिँ त्यसका चाहिँ सुरक्षा सम्बन्धी थुप्रै डकुमेन्टेसन गरे हुन्छ, त्यो इन्ट्री हुन्छ। जुन दिन पुग्या हुन्छ त्यो गाडीलाई गेटै खोल्दैन।
ए हजुर।
अब यहाँ चाहिँ के छ भने अब ट्रक बसलाई 20 वर्ष भने जस्तै कस्ट क्यालकुलेसन गर्दा 20 वर्ष चल्छ भनेर कस्ट क्यालकुलेसन गरे हुन्छ, त्यसले त चाहिँ कस्टमा इफेक्ट गर्छ नि। अब जहाँबाट ल्याउने, अब मुहानमा चाहिँ सङ्लो के अरे धमिलो पानी अनि तल चाहिँ सङ्लो किन आएन भने जस्तै हो कि ल्याउने ठाउँमा चाहिँ 10 वर्षभन्दा यहाँ चाहिँ 20 वर्ष छ भनेपछि अब यस्ता चाहिँ के भन्छ नीतिगत सुधार गर्नुपर्ने त्रुटिपूर्ण ऐन कानुनहरू थुप्रै छन् कि सुधारका लागि।
10 वर्ष छ, यहाँ चाहिँ 20 वर्ष।
ग्यास उद्योगले सिलिन्डर एउटाबाट आउँछ, एउटा कम्पनीले बनाउँछ, भल्भ एउटा कम्पनीले बनाउँछ, रेगुलेटर अर्को कम्पनीले बनाउँछ, पाइप अर्कोले बनाउँछ, चुलो अर्कोले बनाउँछ, त्यो भित्र लाग्ने पार्ट्सहरू हुन्छ त्यो अर्कैले बनाउँछ। भनेपछि त्यो उद्योगले हेर्न सक्ने भने चाहिँ के हो भने उद्योगभित्र आइसकेपछि रिफिल गर्दाखेरि चाहिँ सबै चेक जाँच गरेर उद्योगमा त्यो चाहिँ त्यहाँ पूर्वाधारहरू सबै हुन्छ, लिक छ कि छैन, सिलिन्डर ड्यामेज छ कि छैन, यी सबै चिजहरू चाहिँ उद्योगभित्र चाहिँ भर्नुभन्दा अगाडि पनि चेक जाँच हुन्छ, भरेर मार्केटमा पठाउनुभन्दा अगाडि पनि दुईपल्ट त्यो सम्पूर्ण टेस्टहरू गरिन्छ। तर यो जुन अघि मैले भने जस्ता अरू कम्पोनेन्ट, किनभने ग्यास तपाईँ हाम्रो घरको चुलो भान्सामा पुग्या सिलिन्डरमा ती अघि मैले भनेका सबै कम्पोनेन्ट फरक फरक ठाउँबाट आउँछन्। अब त्यो हेर्ने निकाय भने चाहिँ नेपाल गुणस्तर तथा नापतौल विभाग हो। अब त्यो चाहिँ के भन्छ राज्यले नीति बनाउँदाखेरि के भने त्यहाँ अब यदि साधन स्रोत जनशक्ति पुरा छैन भने त्यो पर्याप्त राख्नुपर्छ र अनि त्यो भनौँ न गुणस्तर चिन्ह लागेको बाहेक बेच्नै नपाउने, किन्नै नपाउने नीति बनाइदिने हो नि। राज्यको काम त नीति बनाइदिने हो। त्यो पछाडि त्यो आफै चाहिँ के भन्छ क्वालिटीमा कन्सियस हुन्छ र त्यो गुणस्तरयुक्त छैन भने त्यस्तालाई जफत गरिदिने होइन, चाहे त्यो जुनसुकै चिज होस्। किनभने मान्छे चाहिँ उपभोक्ताको जीव ज्यानसँग सुरक्षासँग जोडिएको वस्तु हो नि त। भनेपछि यस्ता चिजहरूमा थुप्रै चाहिँ कमी कमजोरी ऐन कानुनको अभावमा, नीतिको अभावमा, होलसेलमा सबै सिमेन्टी उद्योगलाई या इँटा उद्योगलाई चाहिने चाहिँ गुणस्तर र यो सेन्सिटिभ चिज हो नि त पेट्रोलियम पदार्थ भने, यो यस्तो चाहिँ संवेदनशील वस्तुको गुणस्तर चेक गर्ने एउटा स्पेसली चाहिँ अलग्गै विभाग हुनुपर्छ। जस्तो छिमेकी मुलुक भारतमा छ, विस्फोटक पदार्थ सम्बन्धी हेर्ने अलग्गै निकाय नै छ, एक्सप्लोसिभ डिपार्टमेन्ट भनेर त्यो भारतको नागपुरमा छ। त्यसले सम्पूर्ण चाहिँ विस्फोटक पदार्थ भने इन्डियन आर्मीले प्रयोग गर्ने गोला बारुददेखि लिएर भनौँ न सबै चाहिँ सुरक्षाका मापदण्डहरू विभागै छ त्यो। ओभरअल उसले राज्यभरिका सबै क्षेत्र हेर्छ। हाम्रो नि विभाग चाहिँ छ, तर साधन स्रोत जनशक्ति को र फेरि सबै कुरो नै नभएपछि जनशक्ति मात्रै नै पुग्दैन। राज्यसँग छँदै छैन नि, यो त निजी क्षेत्रसँग जति छ त्यति नै मात्रै हो। सरकारको तर्फबाट एलपिजीमा 5000 पनि लगानी छैन, किनभने अब भण्डारण पनि निजी क्षेत्रकै उद्योगिकै छ, ट्रान्सपोर्टेसन नि हामी रिफाइनेरीबाट आफै खोजेर ल्याउँछौँ। यसमा चाहिँ नेपाल आयल निगमको भूमिका भने पिडिओ प्रोडक्ट डेलिभरी अर्डर भन्ने एउटा चिट हुन्छ, त्यो नेपाल आयल निगम र इन्डियन आयलको बिचमा सम्झौता छ। त्यो अनुसार उसले त्यो हामीले त्यो किनेर हामी पठाउँछौँ, इन्डियन आयलले लोड गरेर पठाइदिन्छ। अनि पैसा लेनदेन चाहिँ हामी आयल निगमलाई तिर्छौँ, आयल निगमले इन्डियन आयललाई हरेक अङ्ग्रेजी महिनाको 15 तारिक र 1 तारिक सिङ्गापुरको प्राइस अनुसार उसले बिल गर्छ इन्डियन ओइलले नेपाल ओइल निगमलाई। त्यसरी चाहिँ चलिरहेछ अहिले। छ नि त्यो तपाईँको जनचेतना र त्यहाँ सुरक्षा होइन, त्यहाँ अर्को एउटा मुद्दा छुट्टै छ, सुरक्षासँग एउटा छुट्टै कमिटी राज्यले बनाइदिनु पर्यो।
जनचेतना। हजुर,
भर्सो पहिला त दुर्घटनै नहोस् भन्ने हो, हुनै दिनु भएन।
त्यो त हुनै दिनु भएन।
भइहाल्यो भने पनि हेर्ने पर्मानेन्ट चाहिँ के भन्छ कमिटी, टेक्निकल कमिटी के, किनभने त्यो आम मान्छेले हेरेर बुझ्ने कुरो होइन।
बुझ्ने।
अब जहाँसम्म उद्योगले जिम्मेवारी कसले लिने भन्ने कुरो छ, जस्तो उद्योगको तर्फबाट हामीले चाहिँ टोटलमा 1 करोड हरेक उद्योगले 1 करोडको बिमा गरिराखेको छ र हेर्नुभयो होला।
हजुर,
अब त्यो ग्यास उद्योगकै कारणबाट दुर्घटना भएको छ भने हामी त्यसलाई चाहिँ तुरुन्तै इन्सुरेन्सको सर्वे टिम जान्छ र त्यो उद्योगको कारणबाट भएको छ भन्ने पुष्टि भयो भनेदेखि इन्सुरेन्स क्लेम गर्ने, अब उपचार गराउने घाइते छ भने, अब दुःखद रूपले निधन भएको छ भने त्यो क्लेमहरू दिलाइदिने उद्योगले जिम्मेवारी लिया हुन्छ त्यो विक्रेता मार्फत, तर त्यो उद्योगको हुन्छ।
ए हजुर,
त्यो चाहिँ हरेक उद्योगको 1-1 करोडको चाहिँ थर्ड पार्टी बिमा छ, उद्योगले लिइरहेछ अहिलेसम्म।
ए उद्योग हामीले ए हजुर,
तर उद्योगले लिइराखेको छ, तर त्यो चाहिँ उद्योगले लिँदाखेरि त्यही अघि हामीले भने जस्तो उद्योगले त ग्यास मात्रै भरिदिया हो नि, अघि भने जस्तै 5-6 वटा कम्पोनेन्ट त्यसमा जोडिन्छ।
जोडिन्छ हो,
अहिले अब जहाँ दुर्घटना भयो भने नि फलानु ग्यास पड्केर चाहिँ के भन्छ धनजनको क्षति भयो भन्ने हुन्छ।
खेती भयो भने
त्यो कसको त्यसमा कसको चाहिँ कमजोरीले त्यो घटना घट्यो भन्ने भिन्न भिन्न हुनसक्छ।
रेगुलर
एउटा त यस्तो छ, सबैभन्दा के भने अब इलेक्ट्रिसिटी भनौँ न, इलेक्ट्रिसिटी सर्ट भएर नि घरमा आगलागी हुन्छ। हरेक घरमा आगलागी हुँदाखेरि त ग्यास सिलिन्डर त हुन्छ हरेक भान्सामा।
हुन्छ, भइहाल्छ।
अब त्यो घरमा आगलागी भयो भनेपछि त सबै जल्दाखेरि त त्यो आफै पड्किँदैन कि ग्यास। अब त्यो जस्तो भुङ्ग्रोमा आलु पोलिया जस्तो भएपछि अनि त्यो फुल्दै गएर चाहिँ अनि विस्फोट हुने हो, बढी तातो भएर, टेम्परेचर हाई भएर। नभए त्यो सिलिन्डर आफै डङ्ग पड्किने चिज होइन, पड्किँदैन।
पढिन्छ।
आगो लागिसकेपछि त्यो बिचमा परेर निकाल्न सकिएन भने अनि बल्ल विस्फोट हुने हो। तर यहाँ चाहिँ के भने अब सबैलाई सजिलो छ, जुनसुकै कारणले आग लागि भयो नि फलानु ग्यास चाहिँ के भन्छ पड्केर आग लागि भयो या धनजनको क्षति भयो भने अब यो इन्सुरेन्स अनि चाहिँ के भन्छ उद्योगतिर फर्किहाल्यो।
पाकेर आगो हजुर,
अब अहिलेसम्म त हामीले गर्दैछौँ। अब यसरी नै निरन्तर यही प्र्याक्टिस गर्दै जाने भने चाहिँ भोलि ग्यास उद्योगको थर्ड पार्टी इन्सुरेन्स गर्ने कम्पनी पनि नपाउन सक्छ।
हो, त्यही समस्या हुन्छ,
किनभने यो अहिले मुचुल्का स्थानीय निकायलाई पनि अब चाहिँ प्रहरी प्रशासनलाई पनि सजिलो छ, ग्यास पड्केर आगलागी भए या धनजनको क्षति भयो भने मुचुल्का बनाइदियो, त्यसैको बेसमा बाध्य पार्यो।
रिस्क हुन्छ एउटा सजिलो।
कारण खोज्नु पर्यो कि हामीले भनिरहेको नेपाल एलपी ग्यास उद्योग सङ्घले भनिरहेको कुरो भने नि त्यही हो कि कुन चाहिँ कम्पोनेन्टको लापरवाही वा चाहिँ गल्तीबाट त्यो घटना घट्या हो, त्यो टेक्निकल पर्मानेन्ट एउटा टिम बनाउने, जहाँ घटना घट्छ त्यो टिमले त्यहाँ गएर अनुगमन गर्ने र त्यसको प्रतिवेदनको आधारमा चाहिँ के भन्छ उद्योगकै लापरवाही भए उद्योगले जिम्मा लिनु पर्यो, उपभोक्ताको चाहिँ लापरवाही भए उपभोक्ताले पनि त्यसको जिम्मेवारी लिनु पर्यो, ताकि अर्को घटना घट्दैन नि, अर्को घटना घट्दैन। विक्रेताको छ भने विक्रेताले जिम्मा लिनु पर्यो, चाहिँ के भन्छ पाइपको छ, रेगुलेटरको छ, चुलोको छ, के हो त कसको कमजोरीको कारण घटना घट्यो भन्ने छुट्याउनलाई चाहिँ त्यो टेक्निकल टिम पर्मानेन्ट बनाउनु पर्यो र त्यही अनुसारको चाहिँ के भन्छ विनियमहरू पनि बनाउनु पर्छ भन्ने हामीले भन्दै आएको कुरो नै त्यही हो।